नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारका प्रशासनिक भवन निर्माणको काम धमाधम चल्दै। बितेको एक वर्षमा भवन निर्माणको काममा 35% प्रगति। जाजरकोट भूकम्पमा परेर विस्थापित भई त्रिपालमा बस्ने महिलाहरू असुरक्षित बन्दै। एक किशोरीमाथि करनीको आरोपमा एक युवा पक्राउ। रूपन्देहीका क्रसर व्यवसायीहरू लगानी डुब्ने त्रासमा। पटक पटक परिवर्तन हुने सरकार र नीतिले आतंकित बनाएको व्यवसायको भनाई। अस्ट्रेलिया सरकारद्वारा आफ्नो अध्यागमन नीतिमा व्यापक परिवर्तनको घोषणा। नयाँ नीतिले नेपाली विद्यार्थीहरू समेत प्रभावित। र नेपाल सुपर लिग अन्तर्गत फाइनलमा पुग्न आज ललितपुर र पोखरा बीचको खेल जारी। विजेता समूहले उपाधिका लागि धनगढीसँग खेल्ने। समाचार अब विस्तारमा। एक वर्षमा लुम्बिनी प्रदेश सरकारका प्रशासनिक भवन निर्माणको 35% काम सम्पन्न भएको छ। 3 वर्षमा काम सम्पन्न गर्ने सम्झौता बमोजिम मुख्यमन्त्री तथा मन्त्री परिषद 10वटा मन्त्रालयका भवन धमाधम निर्माण भइरहेका छन्। देउखुरीमा 2079 पौष 18 गतेबाट भवन निर्माणको काम सुरु भएको थियो। 8वटा भवनको चौथो तलाको काम सुरु भएको छ भने 2वटाको आधार बनिरहेको छ। 10वटा मन्त्रालय मध्ये 3वटा मन्त्रालय बाहिर भाडामा सञ्चालनमा छन्। शर्मा सुगन जेबी कम्पनीले भ्याट बाहेक 3 अर्ब 9 करोड रुपियाँमा भवन निर्माण गरिरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भवन 96 कोठासहित 6 तलाको हुने भएको छ। 9वटा मन्त्रालयका भवन सबैमा 54 कोठा हुने भएका छन्। मुख्यमन्त्री सहित 10वटा मन्त्रालय भवनमा अन्डरग्राउन्ड पार्किङको व्यवस्था रहेको छ। लुम्बिनी प्रदेश सरकारले गुरुयोजनासहित संरचनाको काम अगाडि बढाएको छ। गुरुयोजनामा 200 बिघा क्षेत्रफलमा राजधानी रहने उल्लेख भए पनि अहिले 16 बिघा क्षेत्रफलभित्र काम भइरहेको छ। प्रदेश सरकारले तयार पारेको गुरुयोजनामा अर्घाखाँचीको सातमारा, दाङको भालुबाङ, लालमटियादेखि मौरीघाटसम्मको राप्ती नदीलाई आधार बनाएर त्यसको उत्तर दक्षिणतर्फको झन्डै 200 बिघा क्षेत्रफलमा लुम्बिनी प्रदेशको स्थायी राजधानी निर्माण गरिनेछ। राष्ट्रिय सभा निर्वाचनको लागि निर्वाचन आयोगले निर्वाचन अधिकृत नियुक्त गरेको छ। 7 प्रदेश राजधानीमा हुने निर्वाचनको लागि प्रदेश राजधानी रहेको जिल्लाका जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृतको जिम्मा दिएको छ। आयोगले जारी गरेको सूचना अनुसार लुम्बिनीमा दाङ जिल्ला अदालतका न्यायाधीश कृपासुर कार्की, कर्णालीमा सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अर्याल र सुदूरपश्चिममा कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रकाश अर्याल निर्वाचन अधिकृत बनेका आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन अधिकृतको नियुक्ति पुस 16 गतेदेखि लागू हुने आयोगको भनाइरहेको छ। उहाँहरूले 16 गते नै सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्नेछ। दाङको दङ्गेशरणका कतिपय गाउँमा विद्यालय नहुँदा बालबालिकाले घन्टौं हिँडेर पढ्न जानुपर्ने बाध्यता रहेको छ। दङ्गेशरणका ठाँटी, कालीतरा, कप्तानी लगायतका गाउँका बालबालिकाहरू दैनिक 6 घण्टादेखि देउती माविमा पढ्न जाने गरेका छन्।
दङ्गेशरण गाउँपालिका 1 कालीतरा ठाँटीका विद्यार्थी पढ्न आउने भनेको विद्यालय देउती मावि नै हो। गाउँमा कक्षा 5 सम्म मात्र विद्यालय भएपछि थप पढ्नको लागि उनीहरू दैनिक 6 घण्टा हिँडेर विद्यालय आउने गरेका छन्। एकातिर जंगलको बाटो, अर्कोतर्फ जंगली जनावरको डरमा विद्यालयमा पढ्न आउने विद्यार्थीलाई भने विषयगत शिक्षक नहुँदा पढाइमा समस्या भइरहेको दङ्गेशरण 1 कालीतराका विद्यार्थी सुभाष विक बताउनुहुन्छ।
साँझ जाँदाखेरि त रातै पर्छ, डर हुन्छ जङ्गली जनावर, बाघ बास्छ साँझ घर जाँदाखेरि, अनि झाडी नै झाडी छ बाटामा। गणित र नेपालीको विषयको शिक्षक नै छैन।
बबई गाउँपालिका 1 कप्तानेका विद्यार्थीलाई पनि उस्तै समस्या रहेको छ। उनीहरू पनि दैनिक घन्टौं हिँडेर विद्यालय आउने गरेका छन्। विद्यालय आउन बिहान 6 बजे र साँझ घर जान 3:30 बजे विद्यालयबाट हिँड्नुपर्ने बाध्यता रहेको देउती माविमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी अनुष्का घरती बताउनुहुन्छ।
विद्यालय आउन जान धेरै समस्या छ। होस्टेलको व्यवस्थापन भएपछि अहिले छैन, पोहोर थियो।
निम्न आर्थिक भएका परिवारका छोराछोरीहरू घन्टौं हिँडेर विद्यालय पढ्न आउने गरेको विद्यालयका संस्थापक अध्यक्ष बमबहादुर बुढा बताउनुहुन्छ।
आर्थिक कमी भएको विद्यार्थीहरू यहाँ आउँछन्, दङ्गेशरण 1बाट नि यहाँ आउँछन्, बबई 1 नम्बरबाट नि यहाँ आउँछन्। बिहानै उठेर हिँड्छन् अनि साँझ पुग्छन्।
विद्यालयमा विषयगत शिक्षकहरूको दरबन्दी नभएको र यो शैक्षिक सत्रदेखि गाउँपालिकाले छात्रावास हटाएपछि विद्यार्थीहरूलाई समस्या भइरहेको विद्यालयका प्रधानाध्यापक रत्न केसी बताउनुहुन्छ।
विषयगत दरबन्दी माविको तर्फ एकदमै न्यून छ, ताकि मेजर विषय नेपाली र मेजर विषय म्याथको शिक्षक नै हुनुहुन्न। यहाँ छात्रावासको व्यवस्था हुन्थ्यो विगत दिनदेखि। अहिले यो शैक्षिक वर्षमा स्थानीय सरकारले छात्रावासको सुविधा कुनै नदिया हुनाले उहाँहरूलाई एकदमै समस्या भइरहेको छ।
विद्यालयमा 250 विद्यार्थी अध्ययनरत छन्। एकातिर विद्यार्थीहरू पढ्नका लागि दैनिक ज्यानको जोखिम मोलेर विद्यालय आउने गरेको भए तापनि अर्कोतर्फ विद्यालयमा विषयगत शिक्षक नहुँदा पढाइमा समेत असर परेको छ। त्यसैले स्थानीय सरकारले यसतर्फ बेलैमा ध्यान दिने कि। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जाजरकोट भूकम्पमा विस्थापित भएर त्रिपालमा बस्दै आएका महिलाहरू असुरक्षित बन्दै गएका छन्। त्रिपालमा बस्दै आएकी जाजरकोटकी एक किशोरीमाथि बलात्कार भएको छ। त्रिपालमा बस्दै आएकी 21 वर्षकी किशोरीमाथि कार्तिक 26 गते राति 8:30 बजे बलात्कारको घटना भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। शौचालय गएकी किशोरीलाई फर्किँदै गर्दा नलगाट नगरपालिका 1 का 21 वर्षका गोपाल बादीले करनी गरेको भन्दै किशोरीको तर्फबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा मुद्दा दायर भएको थियो। भूकम्पपछि त्रिपालमा बस्दै आएका महिलाहरू दुर्व्यवहारमा पर्ने गरेका छन्। एकातिर ठिर्याउने जाडो, अर्कातिर दुर्व्यवहारमा परिने हो कि भन्ने डर रहेको महिलाहरूले बताएका छन्। रातिको समयमा एक्लै शौचालयको लागि बाहिर निस्कन पर्दा डर लाग्ने गरेको महिलाहरूको भनाइरहेको छ। पालमा बसेकी महिला र बालबालिका असुरक्षित रहेका छन् भन्ने महसुस भइरहेको वडा अध्यक्ष धनबहादुर महराले बताउनु भएको छ। परिवारभन्दा पालमा बस्ने एकल महिलालाई अझै समस्या भएको छ। प्रहरीले भने सुरक्षा व्यवस्थापनमा ध्यान दिएको जनाएको छ। भूकम्प प्रभावित क्षेत्रमा महिलामाथि हिंसामा घटना हुन सक्ने भन्दै प्रहरी चनाखो बनेको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रमुख डीआईजी भीमप्रसाद ढकालले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीका क्रसर व्यवसायीहरू लगानी डुब्ने त्रासमा रहेका छन्। पटक पटक परिवर्तन हुने सरकार निर्माण गर्ने नीतिले क्रसर व्यवसायलाई आतंकित बनाउने गरेको क्रसर व्यवसायको आरोप छ।
विभिन्न प्रकारका निर्माण कार्यमा सामग्रीहरू उत्पादन गर्ने रूपन्देहीका क्रसर व्यवसायीहरू आफ्नो लगानी डुब्ने हो कि भनेर त्रसित बनेका छन्। पटक पटक परिवर्तन हुने सरकारले क्रसर व्यवसायीहरूलाई आतंकित बनाउने गरेको क्रसर व्यवसायीहरूको आरोप छ। हाल रूपन्देहीमा मात्र 500 करोडको लगानीमा विभिन्न क्रसर व्यवसायीहरूले काम गर्दै आए पनि राज्यको दीर्घकालीन नीति नहुँदा अन्यल रहेको रूपन्देही क्रसर व्यवसायी संघका अध्यक्ष गोविन्द भूषालको भनाइ छ।
निकै नै हामीलाई निरुत्साहित बनाउने काम गरेको छ। राज्यको पोलिसी क्लियर नहुँदा हामी चाहिने अत्यन्त धाराशायी बनिसकेका छौँ र हामी अब कति बेला हामीलाई राज्यले हामी पुरानो मापदण्ड अनुसार हाम्रा स्थापना भएका उद्योगहरू हुन् र कति बेला हामीलाई राज्यले विस्थापित गर्छ, हामीलाई कुनै अन्यलमा छौँ भने हामीलाई अब राज्यले सही ठाउँमा हामीले तिर्ने सबै ट्याक्सहरू हामी राज्यलाई राजस्वहरू सम्पूर्ण बुझाएका छौँ, लिन्छ र अवैध पनि भन्छ हामीलाई। पैसा हामी तिर्ने ठाउँमा वैध र अब कानुनमा हामी अवैध राज्यले घोषणा गरिरहेको अवस्थामा पनि हामी अहिले सञ्चालित छौँ। बारम्बार राज्यको नीति स्पष्ट नभएको कारणले गर्दाखेरि निकै नै हामीलाई चाहिने समस्या, उद्योग सञ्चालनका लागि समस्या परिआएको छ।
रूपन्देहीमा हाल 32वटा क्रसर व्यवसायद्वारा सञ्चालित व्यवसायबाट 5000 जनशक्तिले रोजगारी पाएको हुनाले यसबाट हजारौं परिवार चलेको छ। क्रसर व्यवसायहरू यदि चल्न छाडेमा यो रोजगार पनि गुम्ने डरमा रहेका छन् यहाँका मजदुरहरू।
स्वदेशमै रोजगार पाएर अहिले हाल हामी विदेश गएनौँ, यसैले हाम्रो घर परिवार पालिराखेका छन्। वर्षौँदेखि यतिका दिन भइसक्यो सर।
पढ़े के मतलब सबके मतलब यही चीज जाता पढ़े के मतलब क्रेशर बंद हो गए तो कहाँ कोई पावल जाई, अब कैसे हो पाई, मतलब ना हमन के सब कुछ पहुँच जाता।
यसरी रूपन्देहीमा क्रसर व्यवसायीहरूको उद्योगमा मजदुरहरूले सहज ढंगबाट रोजगारी पाएका छन्। तर राज्यको नीतिले क्रसर व्यवसायीहरू समस्यामा पर्दा हजारौं घर परिवारको रोजीरोटीमा समेत समस्या पर्नेछ। यहाँ रोजगार मात्र नभएर यस्ता व्यवसायबाट राज्यले करोडौं राजस्व समेत संकलन गर्दछ। तर देश निर्माणमा प्रयोग हुने कच्चा सामग्री उत्पादन गर्ने यस्ता क्रसर व्यवसायीहरूलाई ठोस र दीर्घकालीन नीतिले व्यवस्थित गर्नु आवश्यक छ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले जथाभावी फोहोर फ्याँक्नेलाई जरिवाना गर्न थालेको छ। संयुक्त बजार अनुगमनका क्रममा धम्बोजी स्थित नन्दादेवी कन्सर्नलाई सडकमा फोहोर फ्याँके बापतको 10,000 रुपियाँ जरिवाना गरेको हो। संयुक्त बजार अनुगमनका क्रममा सडकमा जथाभावी म्याद नागेका औषधि फालेको भेटिएपछि नन्दादेवीलाई 10,000 रुपियाँ जरिवाना गरिएको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा फार्मेसी अधिकृत डाक्टर अस्मित आचार्यले जानकारी दिनुभएको छ। सडकमा जथाभावी औषधि जन्य फोहोर फालेको सूचनापछि जिल्ला प्रशासन कार्यालय, नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा, नगर प्रहरी, औषधि व्यवस्था विभाग तथा वाणिज्य कार्यालयको संयुक्त बजार अनुगमन समितिले अनुगमन गरेको थियो। नगरलाई सफा राख्न दैनिक फोहोर सङ्कलन गर्दै आएको नेपालगञ्ज उपमहानगरले जथाभावी फोहोर फाल्नेलाई अब जरिवाना नै तिराउने नीति लिएको नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। परम्परागत र निर्वाहमुखी कृषि पेसा अँगालेका पाल्पाको रिब्देकोट गाउँपालिकाका 8वटै वडाका कृषक व्यवसायीहरू कृषिमा आबद्ध रहेका छन्। प्राविधिक ज्ञान, अनुदान र बजारीकरणको लागि रिब्देकोट गाउँपालिकाले सहयोग गरेपछि कृषकहरू व्यावसायिक बन्न थालेका हुन्।
यी हुन् पाल्पाको रिब्दीकोट गाउँपालिका 7 डबकाका सन्दीप कुँवर। भर्खर उमेरले 22 वर्षमा हिँड्दै गरेका युवा गाउँमै +2 सम्मको अध्ययन सकेपछि वैदेशिक रोजगारीमा जाने योजना बनाएका उनी अहिले गाउँमै कृषि कर्ममा रमाएका छन्। उनले कृषि कर्मबाटै वार्षिक 8 देखि 10 लाख रुपियाँ आम्दानी गर्न पनि सफल भएका छन्। पछिल्लो पुस्तामा बढेको वैदेशिक रोजगारीको मोहलाई दुरुत्साहन गर्न उनको कृषि कर्म गतिलो माध्यमको रूपमा स्थापित भएको छ।
दुःख गर्ने जाने विदेश गएर भन्दा यहीं गर्दा राम्रो हुन्छ।
उनी मात्रै होइन, रिब्दीकोट गाउँपालिका 5 कुसुम खोलाका उमेरले 70 वर्षीय मेघबहादुर कुँवरले पनि छिमेकी मुलुक भारतमा करिब 31 वर्ष बिताउनुभयो। तर उहाँ अहिले गाउँपालिकाले कृषिमा गरेको सहयोग देखेर पुनः गाउँ फर्की आफ्नो श्रीमतीले गर्दै आएको निर्वाहमुखी कृषि कर्मलाई व्यावसायिक बनाउने प्रयासमा हुनुहुन्छ।
उहाँ घाममा अब 52 डिग्रीमा बस्नुपर्नेमा त्यो बस्नु परेन। विदेशमा जान आउन जाने कति अब 3 दिन जान 3 दिन आउन पर्ने, तिनी छोडेर अहिले चाहिँ 2-3 वर्षबाट यही हामीले यही उत्पत्ति गरेर सङ्कलन लिएर बेचेका छौँ।
स्थानीय सरकार रिब्दीकोट गाउँपालिकाले एक ओडा एक कृषि प्राविधिकको व्यवस्था गरी कृषकको घर घरमा कृषि प्राविधिक पठाएर कृषकका गुनासो, समस्या र सकारात्मक पक्षलाई टिपोट गरी भावी कार्यक्रम बनाउँदै आएको छ। कृषकलाई कृषिबाटै आर्थिक समृद्धिको दिशामा उन्मुख गराउने लक्ष्यका साथ कृषि प्रोत्साहनको कार्यक्रम बनाएको रिब्दीकोट गाउँपालिकाका कृषि शाखा प्रमुख रञ्जीव कुँवरले बताउनुभयो।
उत्पादनमा आधारित अनुदान वितरण गर्दा किसानहरूले जति उत्पादन गर्छन् त्यसको उत्पादनको आधारमा मूल्य नगद अनुदान पाउने भएको हुँदा वितरण गरियो।
गाउँपालिकाले कृषकलाई कृषि कर्म मार्फत टिकाइराख्न अनुदान र प्रोत्साहनका थुप्रै कार्यक्रम ल्याएको छ। गाउँपालिकाले दुध, टमाटर, सुन्तला, घाँस र बिउ बिजन लगायतमा अनुदान समेत दिँदै आएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
मानव बेचबिखन एउटा सामाजिक अपराध हो। अहिले नेपालमा विभिन्न रूपमा मौलाउँदै गरेको यो अपराधको लागि नेपाल र भारत सीमा जोडिएका जिल्लाहरू केन्द्रमा पर्ने गरेका छन्। यसलाई रोक्न के गर्न सकिन्छ भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जति पनि हाम्रा कानुन बमोजिम बनेका संरचनाहरू छन् ती संरचनाको प्रभावकारी कार्यान्वयन सँगसँगै यसलाई प्रायोरिटीमा राखेर यसलाई बजेटिङको कुराहरू पनि अलिकति आवश्यकता देखिन्छ। र यो त भयो नेपालको पार्टमा। र भारतकै कुरा गर्ने हो भने पनि भारत र नेपालको बिचको एउटा संयुक्त एमओयु नभएसम्म हामीले उद्धार गर्न एकदमै गाह्रो भएको अवस्था छ। प्रोसेस लेन्दी छ, यसलाई सरल बनाउनुपर्छ र स्थानीय सरकारलाई परराष्ट्र मन्त्रालयसँग डाइरेक्टली कनेक्ट गर्ने खालको एउटा नीति बनाएर मात्रै काम गर्दाखेरि अलि यो उद्धार संयन्त्रलाई सजिलो हुन्छ र प्रभावितहरूले चाहिँ सहज रूपमा सजिलै टाइमली सेवाहरू पाउँछन् भन्ने।
गभर्मेन्ट इन्स्टिट्युसनहरूले, पालिकाहरूले गर्नुपर्ने कामहरू चाहिँ सबैले गर्यो भने चाहिँ यो समस्याको समाधान हुन्छ होइन। अलिकति फुर्तिलो चाहिँ छिटो हुने खालको चाहिँ अहिले संशोधन गरेर छिटो गर्न सकिने, नोटिसहरूलाई एकीकृत गर्ने र जसले सक्छ, जसको पहुँच छ गर्न सक्ने खालको चाहिँ बनाउनुपर्छ र नेपाल प्रहरीलाई उद्धारमा बढीभन्दा बढी जिम्मेवार बनाउनुपर्छ। नेपालको इन्स्टिट्युसनहरूलाई नै बढीभन्दा बढी गर्नुपर्छ।
अब इन्डिया भारत सरकारका धेरै आफ्ना नीतिहरू छन् होइन, त्यसलाई हाम्रो नेपाल सरकारको नीतिहरूसँग धेरै नै ओझेलमा परेको छ। अनि उनीहरूको बिचमा हामीलाई काम गर्न धेरै नै अब कुनै एउटा बच्चा रेस्क्यु गर्नु पर्दाखेरि हामीलाई त्यहाँ जाँदाखेरि धेरै नै गाह्रो हुन्छ। सिधै हामीले होइन उनीहरूका हरेक नीतिहरूलाई हामीले फलो गर्नुपर्दछ। कोर्टहरूदेखि लिएर हरेक कुरामा एउटा धेरै नै तुरुन्तै रेस्क्यु गर्न सक्दैन। त्यो सिस्टम बाई जाँदाखेरि त्यो बच्चालाई कुन के असर पर्छ भनेर त्यो चाहिँ उहाँहरूले बुझिदिन सक्नुहुँदैन।
नीतिमा जस्तो तत्काल कुन निकायले सूचना पाउँछ त, जुन नेपाल अथवा भारतमा कुन निकायसँग पहिलो सूचना पाउँछ त्यस निकायले नै तत्काल उद्धार गर्न पाउन सक्ने जस्तो नीति ल्याउनुपर्छ।
जसलाई जसरी सजिलो हुन्छ त्यो अनुसारले केही उद्धारहरू पनि भएको छ, तर जति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। यसमा चाहिँ अब सरकारले नै एउटा यस्ता खालका सम्झौता पत्रहरू बनाउनु पर्यो जुन चाहिँ एकद्वार प्रणाली होस् होइन, एउटै बाटोलाई फलो गरेर चाहिँ मतलब एउटै नियमलाई एउटै कानुन के अरे नीतिलाई चाहिँ फलो गरेर चाहिँ सबैजना सङ्घ संस्थादेखि प्रहरी सरकारले चाहिँ उद्धार गर्न पाइयो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। 4 वर्ष यता बर्दियाको सामुदायिक वन र खाता जैविक मार्गको क्षेत्र वरिपरि बाघको आक्रमणबाट 18 जनाको मृत्यु भएको छ। यस अवधिमा हात्तीको आक्रमणमा एकजनाको ज्यान गएको डिभिजन वन कार्यालयका वन अधिकृत टङ्क गुरुङले जानकारी दिनुभएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्लो गणना अनुसार 125वटा बाघ रहेका छन्। बाघ निकुञ्जबाट निस्केर सामुदायिक वनमा पस्ने गरेको छ। वन अधिकृत गुरुङले सामुदायिक वन र खाता जैविक मार्गमा बाघको वासस्थान हुन थालेपछि त्यस क्षेत्र जोखिम बनेको बताउनुभयो। खाता जैविक मार्ग वन्य जन्तुको ओहोरदोहोर क्षेत्र भएकोले यस क्षेत्रमा पनि जोखिम बढेको छ। निकुञ्जका अनुसार 2056 देखि 2080 मङ्सिरसम्म 36 जनाको ज्यान गइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलिया सरकारले आफ्नो अध्यागमन नीतिमा व्यापक परिवर्तनको घोषणा गरेको छ। केही दिन अघि घोषित नयाँ अध्यागमन नीतिले नेपाली विद्यार्थीलाई समेत असर गर्ने गरेको छ। त्यहाँका गृहमन्त्री क्लेयर ओनिलले सार्वजनिक गरेको नयाँ नीतिमा समग्र आप्रवासी संख्यालाई दोब्बर संख्यामा घटाउने, विद्यार्थी भिसामा यस पहिले भएका सरल नीतिलाई कडाई गर्ने तथा उच्च सिप र ज्ञान भएकालाई प्राथमिकता दिने लगायतको प्रावधान समेटिएको छ। अस्ट्रेलिया जान चाहने नयाँ विद्यार्थीले अंग्रेजी परीक्षामा देखाउनु पर्ने अङ्कलाई पनि बढाएको छ भने अध्ययन सकेपछि काम गर्नको लागि पाइने पोस्ट स्टडी भिसाको समय घटाइएको छ। पोस्ट स्टडी वर्क भिसा आवेदनको लागि आवश्यक पर्ने अंग्रेजी परीक्षाको अङ्कलाई समेत बढाइएको छ। आफ्नो अध्यागमन नीतिलाई समय सापेक्ष र आफ्नो देशको आवश्यकता अनुसार परिमार्जन आवश्यक भएकालाई परिवर्तन गरिएको अधिकारीले बताएका छन्। 10 वर्षको कार्ययोजना अन्तर्गत जारी गरिएको नयाँ नीतिमा अध्यागमन संख्यालाई कम गरेर 2,50,000मा पुर्याइने पनि जनाइएको छ। अब आर्थिक समाचार। लगातार चौथो दिन आज पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.93 अङ्कले घटेर 2068.90 बिन्दुमा झरेको छ। आज होटल लगानी, उत्पादन, म्युचुअल फन्ड, निर्जीवन बीमा र अन्य समूहको शेयर सामान्य बढेको छ। अरू समूहको शेयर सामान्य ओह्रालो लागेको छ। समग्रमा बजार घटे पनि आज भिजन लुम्बिनी ऊर्जा company, Chirakhua hydropower, Hathway investment Nepal, Manokamana engineering company र मुक्तिनाथ कृषि कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 1 करोड 68 लाख किता शेयर 4 अर्ब 29 करोड 9 लाख रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेपाल सुपर लिग अन्तर्गतको फुटबलको फाइनलमा पुग्न आज ललितपुर सिटी एफसी र पोखरा थन्डर्स भिड्दैछन्। दोस्रो क्वालिफायरको खेल दशरथ रङ्गशालामा भइरहेको छ। आजको विजेता टोलीले फाइनलमा धनगढी एफसीसँग उपाधिको लागि पर्सि शनिबार खेल्नेछ। अस्ति मंगलबार भएको एलिमिनेटरमा काठमाडौँ रिजर्सलाई 3-0 गोलले हराउँदै ललितपुर फाइनल नजिक पुगेको हो। पोखरा पहिलो क्वालिफायरमा धनगढी एफसीसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। उसले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको हो। दोस्रो संस्करणको एनएसएलमा उपाधि विजेताले 70 लाख रुपियाँ पुरस्कार पाउने भएको छ भने उपविजेताले 20 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। अब मौसम समाचार। हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि गण्डकी र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारका प्रशासनिक भवन निर्माणको काम धमाधम चल्दै बितेको एक वर्षमा भवन निर्माणको काममा 35%ले प्रगति। जाजरकोट भूकम्पमा परेर विस्थापित भई त्रिपालमा बस्ने महिलाहरू असुरक्षित बन्दै एक किशोरीमाथि करनीको आरोपमा एक युवा पक्राउ। रूपन्देहीका क्रसर व्यवसायीहरू लगानी डुब्ने त्रासमा पटक पटक परिवर्तन हुने सरकार र नीतिले आतंकित बनाएको व्यवसायको भनाई। अस्ट्रेलिया सरकारद्वारा आफ्नो अध्यागमन नीतिमा व्यापक परिवर्तनको घोषणा। नयाँ नीतिले नेपाली विद्यार्थीहरू समेत प्रभावित।
र नेपाल सुपर लिग अन्तर्गत फाइनलमा पुग्न आज ललितपुर र पोखरा बीचको खेल जारी। विजेता समूहले उपाधिको लागि धनगढीसँग खेल्ने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।